सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन। छ दम छ, ल जवाफ दे भन। त्यो भएन क्लियरका साथ भन्छु। र अब अरू यो सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन, यिनीहरूको कामै त्यही हो, भुक्ने हो। र अहिले म स्पष्ट अहिले के भन्न आएको हो भने क्लियरका साथ, र जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि भव्य कार्यक्रम हुन्छ, आज पनि भव्य कार्यक्रम भएको छु, स्पष्टका साथ भएको छ। र म जेल तोडेर जेल भागेर आएको होइन।
सहकारी ठगलाई सहकारी ठगै भने, त्यसपछि आएर गजेडीका सन्तान भने गजेडीका सन्तान भने, घन्टे ग्याङकालाई घन्टे ग्याङ भने। मैले यो भन्नु के मेरो ऊ हो र मैले होसमै भनेको हो भनेर उहाँले उल्टो अझै पनि अराजक गर्न सक्छौ, तिमीहरूले जे गर्न सक्छौ गर, जे गर्न सक्छौ गर हो, मलाई तिमीहरूले डलरको खेती गर्नको निम्ति तिमीहरूले यस्तो गरेको छौ भनेर आफैले लाइभमा आउने, आफै बोल्ने। अनि त्यसपछि आएर अहिले फेरि पनि नुनले यस्तो बोल्न सुहाउँछ, तेरो बाउलाई सोध, हेर्नुहोस् त त्यहाँ मामु सासू के भनेका छन् उहाँले, हेर्नु त तपाईँले सोध्नुभयो नि।
हेर्नुहोस् अब तपाईँले होइन चिनी गुलियो लामो छोटो त अब यताउति उहाँले सबै भन्न खोज्नुभयो। त्यो कुरो उहाँले भनेको कुरो म सारांशमा भनिदिन्छु। तर किनभने यस्ता हरकत र यस्ता आवाजहरू यस्तो वक्तव्यहरू एउटा जायज अलि उच्च लेभलका व्यक्तिले दिनु चाहिँ घृणित कार्य हुन्छ। एउटा आम तपाईँको उसो भने उहाँ पनि त जडायो भयो नि, जडायोले किन जाँड खाएर बोले त? जडायो हुनु पाइएन, जे नि बोल्ने नि, जाँड खाएर जे नि बोल्ने, जाँड खाएर एउटा तपाईँको जाँगर लाग्ने गरी एउटा निष्ठा गर्ने गरी केही कलाकार तपाईँको एउटा अभिनय गर्ने व्यक्तिहरूले तपाईँको लेखकहरूले गीतकारहरूले केही कुराको सेवन गर्छन्।
पाइयो।
किन भन्दा त्यसलाई एकाग्र गरेर त्यसलाई एउटा लाइनमा ल्याउनको लागि त्यो जाँड खाएर भयो भने राज्य सञ्चालन गर्ने राज्यको अग्रज व्यक्तिहरूलाई गाली गलौज गर्नको लागि जाँड खाने त, अर्कालाई गजडी भन्नु आफू जाँड खाने, त्यो चाहिँ एउटा राम्रो हरकत भएन। किन भएन भने फेरि माफ माग्न पर्ने ठाउँ चाहिँ चाहिँदा नचाहिँदा कुती बिति ए मैले हिजो जान अन्जानमा कसैले उचाल पछार गरेर केही अलिकति मैले कुबच्छे खाएर बढी बोले भए क्षमा पाऊँ भन्न पर्ने ठाउँमा उल्टो चाहिँ उहाँ नै उफ्रेर गएर मलाई कसले के गर्न सक्छ, हम शेर पाउडकर कौन भने जस्तो भएपछि त के हुन्छ भने जो होस् जेसुकै होस् उम्लेपछि पोखिन्छ भन्ने ज्ञान सबले गर्नुपर्छ। मेरो चाहिँ भनाइ के भन्दाखेरि कुनै पनि म स्वतन्त्र रूपले बोलेको व्यक्ति हुँ, म कुनै तपाईँको घन्टे ग्याङ पनि होइन, लन्ठे ज्ञान पनि होइन, ग्याङ पनि होइन, फ्याङ पनि होइन, म स्वतन्त्र हिसाबले बोलेको हुँ। तर किनभने राप्रपाको यत्रो एउटा जिम्मेवारी लिएर एउटा राप्रपालाई नै राप्रपा हो भनेर चिनाएर बसेको व्यक्तिहरूले चाहिँ यस्तो अभिव्यक्ति दिनुले चाहिँ यो राम्रो सन्देश चाहिँ जाँदैन। हेर्नुहोस् बाबु,
अब के होला, अब यो राजनीतिमा हेर्नुहोस् त उतार चढाव आइरहेको छ, अरूलाई जिम्मा अरूलाई केही वास्ता छैन। अब हेर्न लाग्नुभयो भने तपाईँले उता एमालेका व्यक्तिहरू छन्, प्रधानमन्त्रीलाई केही भनेका छैनन्, गृहमन्त्रीलाई केही पनि भनेका छैनन्, तर यिनीमा के भूत सवार चढ्यो, यिनीले के कुरा पाएनन्? अस्ति कतिले भन्दै थिए कि अस्ति लिङ्गदेल राप्रपाका अध्यक्ष लिङ्गदेल र खुसबु ओली गएर सभापति रासपाका सभापति रवि लामिछानेले भेटेपछि एक दुई घन्टा रासपाको कुरा गरिसकेपछि उनीलाई उल्फट्याङ चढ्यो, उनीलाई औकुस मुकुस भयो, अब मलाई अध्यक्ष म लड्छु भनिरहेको व्यक्ति अब रासपाले सहायता गर्ने भयो भनेर कतै उनले एउटा कति वर्षदेखि कुण्ठिएको कुण्ठो त पोखेका होइनन्।
यो कुण्ठे नै पोखेको यो डायरी र तपाईँको उत्पात भएको पनि हो जस्तो मलाई लाग्यो। किन भन्नु होला भन्दाखेरि पार्टी सभापतिमा आफ्नो एउटा प्रतिनिधित्व गर्ने व्यक्तिले भोलि पाइ नै हाल्थ्यो होइन। अब राजेन्द्र लिङ्गदेल गरेदेखि लिएर तपाईँ खुसबु ओलीदेखि लिएर गएर बोले, म अग्रज हिसाबले दिग्गज हिसाबले आज सदना बोलेर आउने ज्ञानेन्द्र साई प्रखर वक्ता हुँ, अब राप्रपाकै म इतिहास राखेको व्यक्ति मलाई नगन्ने भनेर चाहिँ उहाँलाई डाहा भएको रहेछ। डाहा भएको भए भने राम मन्दिर सामान्य हिसाबले आएर मलाई पनि त एउटा किन एउटा प्रतिनिधित्व गराइन, मसँग छलफल गरिएन, सोधपुछ गरिएन भने भए हुन्थ्यो। त्यो टन्न तपाईँको कुबच्छे खाएर अर्कालाई गजडी भन्ने आफूले जाँड खाएर बोल्न चाहिँ नहुने नै हो। हेर्नुहोस् होइन, यस्ता हरकतले चाहिँ पाउने। यहाँ फेरि अर्को कुरा भन्नुहुन्छ भने यो राजनीतिक विषयमा तपाईँको मिडियामा म के भन्न चाहन्छु, मलाई बोल्न पनि मलाई लाग्न छोडिसक्यो। यो राजनीतिक जति नै विरोध गरे नि भोलि नै अङ्कमाल हुने, तछाड मछाड काटा मार गरेर पानी बाह्र बाह्र गरे नि भोलि सत्ताको लागि तुरुन्तै मेलमिलाप हुने। यहाँ कुनै पनि कुरो छैन। हेर्नुहोस्, तछाड मछाड मात्र गरेको आखिर लास्टमा चाहिँ सबै लम्पसारै हो। हेर्नुहोस्, यहाँ कसैले नि केही गर्नेवाला चाहिँ छैनन्। कुनै पनि यो राजनीतिमा केही बारना नि हुँदो रहेछ, हाब्बा भन्न नि पाइँदो रहेछ, क्षमा माग्न नि पाउने, माफ पाऊँ भन्न नि पाइने, झुक्के छ भन्न नि पाउने, बेलुका सोलमारी खाएको चिप्ले छ भन्न नि पाउने होइन। मैले अलिकति लठेरो रोग खोकी लाएर बोल्ने कि क्या हो, नाकबाट बोले भएर बोली चिप्ले भन्न नि पाइने रहेछ। त्यसो भएको हुनाले राजनीतिको लाज घिन शरम केही पनि नभएको चिज के भन्दाखेरि चाहिँ राजनीतिक रहेछ।
अब विदेशमा त तपाईँको राजनीतिको ठुलो महान कुरा मानिन्छ, तर हाम्रो नेपालमा चाहिँ जता गरे नि हुने, जे गरे नि हुने, हिजो कटाक्ष गरेर भ्रष्टाचारी भनेरलाई भोलि फुलमाला लाउन बेर्न लाउने, अब यहाँ धेरै कुरो देखिएको हुनाले, तर जस्तो सुकै देखिए पनि राज्य सञ्चालन गरेर जनताले म्यान्डेट दिएर अहिले 2/3 सरकारको प्रधानमन्त्रीहरूलाई प्रधानमन्त्रीज्यू यो यो काम भएन भने प्रधानमन्त्रीज्यूको सम्बोधन गरेर बोल्नुपर्छ।
होइन, तेरो उहाँले त भन्नुभयो तेरो प्रधानमन्त्री त्यहाँ बोल्नु न सा भनेर, तेरो प्रधानमन्त्री, तेरो टिओबीको नायक गृहमन्त्री, तेरो गजेडी, तेरो सभापतिलाई यदि दम छ भने सदनमा मैले उठाएको प्रश्नको उत्तर दे, दम छ भने म पनि रासपाको 421 भोट ल्याएर तिनीहरूलाई रोकेर जुम्लाबाट जितेर आएको व्यक्ति हो भनेर उनले दम्ब घमण्ड भने सुहाउँछ एउटा व्यक्तिलाई?
होइन, अब तपाईँको ए बाबा त्यो तेरो भने चाहिँ को त? यो त राष्ट्रैभरिको प्रधानमन्त्री गृहमन्त्री हुन्। चाहे तपाईँको ए बाबा जोसुकै हरि लट्ठक लट्ठक राम भयो तपाईँको राम नाम गाएर हिँड्ने भए पनि राज्यले पत्यायो, जनताले दिएर अधिकार दिएर पठाएपछि त तपाईँको एउटा सबैले मान्नुपर्छ नि। उहाँ तेरो भन्नलाई चाहिँ कसलाई भन्नुभयो? उहाँले सम्बोधन कसलाई गर्नुभयो? एउटा कुरा नि, त्यो एउटा व्यक्तिको मात्रै मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, पार्टी सभापति होइन, सबैको हो।
होइन,
हेर्नुहोस्, यो त कस्तो भन्नु होला नि, आफूलाई पावर र सत्ता कुर्सी पायो भने त्यही मान्छे फुर्तिने अर्को, नपाएपछि त्यो मान्छेले गर्ने धरपकड दिएर चाहिँदा नचाहिँदा तपाईँको विथिति बोले देखेर म त छक्क लाग्यो। हेर्नुहोस्, यसले तैपनि जतिसुकै मै हुँ भनेर बोले पनि राम्रो सन्देश र राम्रो चाहिँ हुँदैन, होइन होइन, त्यो अलि अराजकता बनेकै हो।
उम्ले हुन् ज्ञानेन्द्र शाही, उम्लेको हो। यो भिडियोले त अराजक भयो
अराजकता किन बन्नुभयो भने के कारणले बन्नुभयो, कसरी बन्नुभयो, कसले उचाल्यो कि आफै उचाल्ने हो कि कता पछारिने हो?
होइन? यत्रो वर्षसम्म त कुन्ठेर बसेको थियो अरे, उसको मनमा कुन्ठेर बसेको थियो। मैले हिजो त पोख्दिएँ,
त कुन्ठेर बसेर पोखिदिनु भयो, पोख्नु पनि अहिले ठाउँमा पोख्नु भएन क्या, कुठाउँमा पोख्नुभयो। घिउ त तपाईँको सिस्ना झालमा पोखेर काम भएन नि। अब म भातमा पोख्नु पऱ्यो, दालमा पोख्नु न भने चाहिँदा नचाहिँदा त्यो आवेशमा आएर मलाई ए गुम्स्याएर राखे भनेर पोख्दा पनि हेर्नुहोस्, सारा एउटा बच्चाले सुन्दा पनि रिसाउने गरी के भरि बोलेको थियो।
भातमा पोख्नु पर्यो अझ।
त्यो त एउटा मर्यादित कुरो भएन। ए जुम्लाका ज्ञानेन्द्र शाही त टप बोल्छन् है सदनमा, हिजो प्रचण्डदेखि लिएर केपी ओलीलाई पनि धुवाँ छुट्याएर बोले भन्ने तेज अहिले पनि सम्झ्या होला उहाँले। समय सधैँ एकनास हुँदैन, तर जति नै विरोध गर्न नि पाइन्छ, किन प्रतिनिधि र प्रतिपक्षले विरोध गर्न त पाइन्छ, तर जायज आफ्नो मान मर्यादामा गरेर विरोध गर्नुपर्छ। यस्तो तपाईँको आमा चेलीबेटी नि अब चकार्ने, प्रधानमन्त्रीले ए गजडी भन्ने आफू जाँड खाएर पसारो पर्ने, अर्को खरानी ग्याङ भनेको छ, कोही घन्टे भनेको छ, कोही लन्ठे भनेको छ, यो चाहिँ अशब्द। अब हिजोदेखिको राजनीतिको अन्त्य हुनुपर्ने, जे बोले नि हाब्बा भन्न पाउने भएको हुनाले यसको पनि एउटा केही अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ।
तर केही दिन अगाडि विष्णु पौडेल, जुन सुकुम्बासीका नाइके भनेका विष्णु पौडेललाई यत्रो दिनसम्म केरकार गर्यो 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 गर्यो, हेर्नुहोस् त साधारण तारिकमा उनलाई छोडिदियो। यसलाई कसरी हेर्नुभएको छ तपाईँले? अझै पनि सदनदेखि लिएर अदालतहरू कब्जामै हो के हो?
अब कब्जामै त हो नि, त्यो कुनै पनि कुरा छैन भने सदन एउटा, पार्लियामेन्ट एउटा, 2/3 एउटा अहिलेको सरकारको हो। न्यायालयदेखि अन्यायालयदेखि लिएर भनसुन प्रशासनदेखि लिएर सारा कुरा हिजो सबै उहाँहरूकै हो। उहाँहरूले जे गर्नुहोस् तपाईँहरूलाई छुट छ, तर पार्टी चाहिँ जोगाउनुहोस् भनेर भाँड भैलो गर्न छुट गराएर राखेको। अब हाम्रो अहिलेको सरकारहरूकोमा पनि एउटा कुरा के भने बुद्धिजीवी, त्यागी, तपस्वी, विद्वानहरू कम छन्। उहाँहरू पनि राय सल्लाह अलिकति दिग्गज दिग्गज मान्छेहरूको लिन खोज्नुहुन्न होइन, अलिकति आइडिया भर पर्दो, भोलि मैले मेरै भयो भने केही लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले ठाउँ पाउनु भएको छ। त्यही भएर हिजोको प्रखर एउटा तपाईँको मनाङबाट आएका दिपक मनाङ्गे राजीवले भनेका थिए नि होइन, के कुरा यहाँ उसले दुई चारवटा कुरा पोइन्टेड कुरा गरेका थिए। के कुरा गरेका थिए भने तेरो प्रतिनिधि सभा मात्रै तिमीहरूको हो, अरू त सबै उनीहरूकै हो नि, पुरानै दलको छ, खोइ बुझ्या। तर त्यो न्यायालयलाई र अन्यायालयलाई पनि अब एउटा संशोधन नगरिकन विधान संशोधन गर्ने कि कानुन संशोधन गर्ने कि संविधान संशोधन गर्ने हो कि, त्यो कानुन संशोधन नगरेसम्म यस्तो गरी ल्याउने समाउने अनि समाउनु जाने परिवारलाई जाँगर छैन।
छैन,
कति नै गएर रिस बोरेर मरेर ल्यायो, भोलिपल्ट पर्सिपल्ट छोडिदिइहाल्छ, छोडिदिन्छ भन्दाखेरि क्या कुरनिति गएर पहिलो नम्बर कुन पोइन्टमा चल्नुपर्ने हो।
अदालतले छोडिदिन्छ।
अहिलेको हाम्रो सरकारमा चलाउनेहरूलाई पनि जनताले त दिएर पठाएको छ होइन, तर कहिलेकाहीँ तपाईँको भाग्यले दिएर बुद्धिले जानेन भने जस्तो बुढापाका उखान पर्ला, अलि होसियारीपूर्वक हिँड्नु पनि पर्छ। किन पर्छ भन्नु होला, यहाँ त अहिले धेरै कुराको खतरा छ होइन, मान्छेले पोइन्ट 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 दुलो दुलो खोजेको छ।
छ,
त्यसमा हामी कति यत्र 40 वर्ष राजनीतिक बुझेर राजनीतिक विश्लेषक भएको व्यक्तिहरूलाई आज सरकारले तपाईँहरू आउनु सल्लाह गरौँ, के के छ तपाईँको राय सल्लाह भन्दैनन् भनेपछि हामी मात्रै पनि घाँटी सुकाएर कराउनुको अर्थ के छ? हामीले त हिजोदेखि लिएर पुराना दलले भएन भनेर हामीले यत्रो माग गरेको, जेनजीहरूले हाम्रो माग पुरा गरिदिएको थियो र अहिले सरकारमा पनि जनताले जनार्दन भएर पठाएको थियो।
छैन त्यो त।
तर अहिलेसम्म सरकारहरूले पनि तपाईँहरूको हुँदा हुँदा त हाम्रो जिल्लाबाट प्रतिनिधित्व गरेर क्षेत्रका एउटा सभासद प्रतिनिधि सभाका एउटा नेताहरूले सुद्धा हामीलाई त मान्छे नगर्ने, हामीसित कुरै गर्न नखोज्ने। अब अहिले त तपाईँको नातावाद, आशीर्वाद, कृपावाद, अब झोले बोले सोकिए पोकिए घुकिए सबै छन्।
छन्।
त्यसले गर्दाखेरि हामी चाहिएको अवस्था चाहिँ छैन। म यही मिडियाबाट पनि सरकारलाई पनि के भन्न चाहन्छु भने सारा छलकालबाट बाँच्नुहोस्, होस गर्नुहोस्, विज्ञ त्यागी तपस्वी बुद्धिजीवीहरूलाई पनि अलिकति सोधपुछमा राख्नुहोस्, त्यसले गर्दाखेरि राम्रो आधार बन्छ। तर ज्ञानेन्द्र शाहीज्यूले चाहिँ आफ्नो मर्यादा आफैले घटाउन लाए जस्तो मलाई लाग्यो।
कुबाटोमा हिँडे, गल्ली गल्ली बिर्से, बाटो बिर्से, धरातल बिर्से।
बाटो बदलियो उहाँको, बाटो बिर्सेको, बाटो बदलियो।
जुन आएको छैन उनी अभियन्ता बनेर आएका हुन्। कुनै पनि पार्टीमा जान्न, म जनताको निम्ति काम गर्छु भनेर जनताकोबाट कोभिडको समयमा उनलाई सुर्खेतबाट खेदियो, उनी पनि त खेदिएका हुन् नि, महिलाहरूले खेदिएका थिए, सबै कुराबाट खेदिएका व्यक्ति हुन् नि, उनको धरातल त छ त नि।
धेरै कुरा भयो नि, कति कुटाइ चुटाइ भुटाइ गरेर कति गरेर दुनियाँ दिवाना यातना भोगेर आएको मान्छेले अहिले पनि एकैचोटि त्यो आवेशमा आएर अलिकति एउटा सम्मानित ठाउँमा पुगिसकेको होइन, सिंहदरबारको एउटा कस्तो ओहदामा पुगेको व्यक्तिहरूले आफ्नो हरकत र आफ्नो मर्यादा बिर्सेर अर्कालाई गाली गर्नुभन्दा त आकाशपट्टि फर्केर थुक्या जस्तै भयो। अब उसलाई गजडी भनेको छ, आफू टन्न जाँड खाएको छ, ल अब के काम भयो त? गाँजा र जाँडभन्दा त बरु गाँजाभन्दा त जाँडै डेन्जर। त्यसो भएको हुनाले उहाँले पनि आफ्नो मर्यादा चाहिँ भुल्नुभयो। मेरो चाहिँ राय सल्लाह के छ भने कुनै पनि हिसाबले गल्ती गरेको भए, अन्जानमा परेको भए छिटोभन्दा छिटो आम नेपाली जनतादेखि लिएर सारासँग माफ माग्न हुन म उहाँलाई अनुरोध पनि गर्छु र सरकारसँग उहाँले माफ माग्नुहोस्। एक फेर घटी हुँदैन माफ मागेर क्षमा माग्नलाई, तर कुरो के भन्दाखेरि नचाहिँदो गतिविधि बोल्नाले के भयो, अरूलाई शुद्ध बानी पर्न सक्ने हुनाले उहाँले बडो हिसाबले सचेत रहनुपर्छ जस्तो मलाई लाग्छ।
र अनि यो छ नि, यो एमालेका महेश बस्नेतले अब के भनेका छन् भने अब दसैँ तिहारपछि हामी ठुलो आन्दोलन गर्दैछौँ, यो सरकार चाहिँ कुबाटोमा हिँडिसकेको छ, यो सरकारले बाटो बिराइसकेको छ, अब यो सरकारलाई तह लाउनको निम्ति हामीले ठुलो आन्दोलनै गर्नुपर्छ, हामी आन्दोलन गर्छौँ भनेर भनिरहेका छन्। के हुन्छ अब यो देश कता जाँदैछ? अब एकले अर्कालाई आन्दोलन गर्ने, एकले अर्कालाई सिधाइरहने भयो भने कहिले लाग्ला गोपाल सर?
होइन, जहिले पनि आन्दोलन मात्रै आँधी र बेरी ल्याइरहने, आन्दोलन मात्रै सबैले गरिरहने, जनतालाई दोलो मात्रै गरिरहने, जनताको उन्नति राष्ट्रको नाम देश विदेशमा राखौँ भन्ने कुरो कसैको पनि छैन। अब आन्दोलन नगरी कसैले देख्दा पनि नदेखिँदैछ यहाँ, होइन? उहाँहरूले गर्छु भने आन्दोलनको नि कुनै जायज एउटा कुनै राम्रो कुरा जायज कुरा छ भने त आन्दोलनको नि मार्ग केही होला, होइन? नभए जसले भयो आन्दोलन गर्दा गर्दा जनता थाकिसके, आन्दोलनमा को आउने को जाने, होइन? आयो अहिले पालि जे पर्ला पर्ला ल भइगयो भनेर एउटा दुई तिहाई दिएर पठाएको हो। अब त्यसमा पनि घटी बढी दायाँ बायाँ हुन्छ भने अब हाम्रो भन्नु केही पनि छैन। तर मलाई चाहिँ के लाग्छ भने आन्दोलन जसले पनि प्रजातन्त्रको हिसाबमा गर्न चाहिँ पाइन्छ, गर्न पाइन्छ, गराउन नि पाइन्छ, तर एउटा लायक र जायज एउटा जनताले पनि रुचाउने खालको हुनुपर्छ जस्तो लाग्छ।
पाइन्छ।
तैँले गरिस्, उसले गर्यो, यो पार्टीले गर्यो, अब यो आन्दोलन सुरुवातदेखि भएर आएको पार्टी हो हाम्रो, यो देशैमा त्यस्तो छ। बहुदल आएपछि तपाईँको देशै बाउलाको तालमा चलिएको अवस्था छ भने अब यो कुरा किन भन्दाखेरि यहाँ राम्रो सुशासन आउन त अब यहाँ कि एउटा भोलि सैनिकैले अगाडि बढ्नुपर्छ कि होइन भनेदेखि फेरि राजाले नै आएर एउटा श्रीपेत लागेको दिन होला, नत्र भने यो दलमा चाहिँ जहिले नि खैला भैला।
तर रासपामाथि यति यति साह्रो सबै मान्छेहरू खनिनु पर्ने किन? एमाले त्यही खन्या छ, राप्रपा त्यही खन्नेका छन्, सबै व्यक्तिहरू उनीहरूमाथि नै किन खन्ने गोपाल सर? यिनीहरूले त राम्रो गर्न दिनुपर्ने हो। भर्खर 4 महिना पुग्दैछ यो सरकार बनेको, 35 वर्षले बिगारेको देश 4 महिनामा बन्ला? कस्तो लाग्छ तपाईँलाई यो?
यो हेर्नुहोस् न, उहाँहरूले 37 दिन नि कुर्नु भएन, 7 दिनदेखि विरोध गर्ने सुरु गर्नुभएको। विरोध गर्ने स्वभावै रहेछ यहाँ, कुनै कर्मनिष्ठा नचाहिने, विरोध गर्नलाई कुनै के भन्नु सुन्नु नपर्ने, लाज घिन केही पनि नहुने, गरिदिइहाल्यो भइहाल्ने। तर एउटा मेरो चाहिँ भनाइ के भने जनताले हेरौँ पञ्चायतको पालादेखि अहिलेको यो स्वतन्त्र भनौँ, अहिले जेनजीको पालासम्म नि आम नेपाली जनता यही नै हो। पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश कहीँबाट आएका होइनन्, यही जनता घुमेरै हुने हो।
होइनन्,
तर अहिलेको पालि हिजो हामीलाई पत्याए, हामीले लियौँ दुई दुईचोटि तिन चोटि हामीलाई कुकुरलाई घिउ पचेन।
पचेन,
अहिलेको पालि हामीले गर्न नहुने सबै हरकत गरेपछि स्वतन्त्र पार्टी घन्टीले लगे।
लगे
अब उसलाई 5 वर्षको 2/3 दिएर पठाएको छ।
छ,
हिजो आफूले लिएको बिर्सेर अहिले अर्का देखिन सकेको कारणले पनि यो असह्य भएको हो, डाह भएको हो, रिस भएको हो। मलाई चाहिँ जहाँसम्म लाग्छ जहाँनिर नराम्रो भयो त्यहाँनिर भन्नुपर्छ, होइन?
पर्छ, त्यो त पर्छ, त्यो त खबरदारी गर्नु
त्यो एउटा खबरदारी गर्न सक्नु पर्यो। अब तपाईँको म भन्छु तपाईँलाई, सामाजिक अभियन्ता भन्ने, सामाजिक अभियन्ता नि सामाजिक हिसाबले बोल्नु पर्यो।
पर्यो।
त्यो कहिले कता कहिले कता कहिले वल्ला घरको नरे पल्ला घर सरे पल्ला घरको भरिङबाट डङडङ्ग लडे गर्ने पनि तपाईँको अभियन्ता हुँदैन।
दही चिउरे अभियन्ता छन्,
अब राजनीतिक विश्लेषक भन्नुहुन्छ, निष्ठावान कर्म गरेर 40औँ वर्षको राजनीतिक हेरेर बुझेर आफ्नो ठाउँमा त्याग तपस्या गरेर बसेका व्यक्तिलाई राजनीतिक विश्लेषक भनिन्छ। यहाँ त अहिले पान सुपारी जता आयो जता मर्को त्यता ढर्को छ, त्यसले गर्दाखेरि पनि यहाँ कमी कमजोरीहरू धेरै छन्।
छ,
मैले चाहिँ भन्न खोजेको कुरा के भने सरकारमै भएको व्यक्तिलाई हातै जोडेर भए नराम्रो काम चाहिँ नराम्रो भन्न सक्ने तागत सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक र पत्रकार साथीहरूले पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले चाहिँ तपाईँको देखि नसहेर यो खेदो खनेको चाहिँ के भने असह्य डाह र रिसले। यो त तपाईँको एउटा भनौँ भने पशुपतिमा आएर बसिरहेका छौँ हामी। यहाँ बाँदर छ नि, बाँदरले आफ्नो घर नि बनाउँदैन, अर्का घर नि बनाउनु दिँदैन। यहाँ केही राख्यो भने लुटेर लगिहाल्छ, च्यातचुत पार्छ, खाना हुने केही पनि हुन्न। हो, त्यही सिको हामीमा छ। लोभी र पापी अपराधी भएसम्म डाह र रिस सोध्नु नबुझो। अनि फेरि कुरो के भने अर्का कुरो सुनेर काँध चढ्ने। यहाँ फेरि अहिले यो धेरै युवाहरूलाई कस्तो रहेछ भने त्यो फलानु यस्तो भनिदिएपछि त्यसले बुझ चढिगयो, तर आफूले नजिकबाट बुझ्नुपर्छ राम्रो नराम्रो। अर्काको कुरा सुनेर हामी हिँड्यौँ भने कहिले पनि हाम्रो गन्तव्य र सही बाटो हामी पुग्दैन भन्ने मलाई लाग्छ।
तर गजडी भने कि एउटा गजडी शब्द, गजडी ग्याङ, गजडी ग्याङ, खरानी ग्याङ, सबैले किन यस्तो भन्छन्? अब नेता त सबैका राजसभाका प्रधानमन्त्री वरिष्ठ नेता भए पनि त प्रधानमन्त्री त नेपालकै हुन् हैन, सबैका नेपालीका प्रधानमन्त्री हुन्, चाहे त्यो छेत्री, बाहुन, वैश्य, हिन्दू, क्रिस्चियन, मुस्लिम सबै भए पनि उनी त देशकै प्रधानमन्त्री हुन्। देशका प्रधानमन्त्रीले गर्ने काम देशका जनताको निम्ति यदि गलत काम गरे, अहिले तपाईँले भन्नुहोस् त रातको 12 बजे देशको अहितको लागि काम गर्ने, देशको 12 बजे भुतले खाजा खाने ठाउँमा देशको अहितको लागि देश बेच्ने काम गर्ने, त्यस्तो काम गरेको खबरदारी गर्ने, जुन 4 महिना बनिरहेको सरकारमाथि यसरी खनिँदाखेरि तपाईँले कसरी हेर्नुभएको छ यो?
होइन, यो त असह्य हो। हेर्नुहोस्, यो त कुनै पनि यो गर्न नहुने काम हो। यो डाह र रिस मात्रै हो, यसले केही पनि हुन्न। तपाईँ हामीले नै अर्का डाह रिस गऱ्यौँ भने कुनै ठाउँमा पुगिन्न, आफै सकिएर जाने मात्रै हो। मैले चाहिँ उहाँहरूलाई के भन्न चाहेँ भने गाँजा कसले खान्छ? गाँजाको महत्त्व पहिला बुझ्नु पर्यो। जाँड जसले नि खान्छ, जाँड राँड भाँड हुनै नहार यो कुनै पनि गतिविधि अन्त्य गरेर हुनै नहुने कर्म त कसले गर्छ भने जडाले गर्छ। गाँजा त राजा अमिर, राजा बादशाह, फकिर, योगी जोगी त्यागीले खान्छ।
पचाउन सक्ने त्यही माथि।
पचाउन सक्ने क्षमता चाहिन्छ। शिवजीले धारण गर्ने चिज हो। दानवहरूले त जाँड मात्रै खान्छ, रक्सी मात्रै खान्छ। जाँड एउटा गाँजा खाने त पशुपतिनाथमा चढ्ने चिज हो, एउटा ठुलो ध्यान दृष्टि ठुलो संसार सृष्टि गर्नेले खाने चिज हो। तर आइन्दादेखि गजडी सन्जडी भन्ने कसैले कसैलाई नगर्नुहोस्। सबलाई चित्त बुझ्छ भने सबै चिज खानुहोस्, बाँचेर बचाएर खुवाउनुहोस्, पचाउने गरी खानुहोस्, हुने गरी खानुहोस्। अब यहाँ गजडी भनिदियो भने त सबले बाउला जस्तो रहेछ, सिल्ली रहेछ भनेर पत्याउलान् भनेर यो गुणगान गाउनु भएको होला। तर यो असह्य कुरा हो, जायज कुरा होइन। गजडी भने कसले धारणा गर्ने गाँजा भन्ने चिज गर्नुहोस्। रक्सी कसले खाने भने रक्सी भने असुरहरूले खाने, दानवले। हेर्नुहोस्, गाँजा भने शिवजी र एउटा साधु सन्त योगी जोगी राजा बादशाहले खाने चिज। त त्यस्तो कुरालाई अलिकति अपमान गरेर बोल्दा पनि लाज हुने गरिकन नबोल्नु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
घिनलाग्दो व्यवहार किन गर्छन् यिनीहरूले? एउटा देश बनाउनको निम्ति भर्खरै त्यत्रो जेनजी आन्दोलनबाट त्यत्रो 68 67 68 जनाले ज्यान दिएर अब देशको हितको लागि काम गरेर पुरानो सत्ताहरू अब बिग्रिए, पुरानो सत्ताले काम गर्न सकेनन्, 35 वर्षसँग देशलाई लुटे, देशलाई खरानी बनाए, अब राम्रो गर भनेर दुई तिहाईको सरकारसहित पठाएको व्यक्तिहरूमाथि खुट्टा तानातान भइरहेको अवस्था छ, एकले अर्कालाई प्रहार गरिरहेको छ, देशको जिम्मा छैन, देश बनाउन पर्छ, हामीले मुलुक बनाउन पर्छ, आफ्नो ठाउँ बनाउन पर्छ भन्ने यी नेताहरूमा किन बुद्धि आएन? यो बुद्धि कहाँ गएको छ गोपाल सर यत्रो वर्षमा नि?
होइन, बुद्धि त कुकर्म र असत्य र कुज्ञानले खत्तम अन्ति भइसक्यो। दानवमती आउने, मानवमती र भगवान भक्ति कहिले नआउने। र एउटा कुरा तपाईँलाई म के चाहिँ भन्छु भन्नु होला भनेदेखि हामीहरूले नबुझिकन कहिले पनि कुरा गर्नु हुँदैन। हेर्नुहोस्, किन भन्नु होला भनेदेखि यो त सबै अब सत्ता र भत्ता, आर्थिक र एउटा पावर र तेज पाइयो भने खुट्टै बोलेर भने तपाईँको तमासामा जाने, सबलाई राम्रो हुने, त्यो नपाउने बित्तिकै विरोधाभाषा बोल्नलाई लाज घिन सरम इज्जत बिज्जत केही पनि नहुने। अनि त्यहाँ मैले अघि नै भनिसकेँ, राजनीतिक जस्तो पनि फोहोरी खेल जस्तो लाग्यो मलाई। जसले जसलाई गाली गरे नि हुने, भोलि अङ्कमाल गरे नि हुने, पाना बराबर गरे नि हुने, जारभन्दा बढी कुरा नि गरे हुन्छ, फेरि भोलि गएर अङ्कमाल नि गरे हुन्छ। खोइ मलाई त देख्दा नि लाज लागिसक्यो अब त।
होइन, केही समय अगाडि चाहिँ अङ्कल मानव बन्ने, मेरो एकदम मिल्ने साथी हो भन्ने, मेरो एकदम मिल्ने नेता हो भन्ने, दिग्गज हो भन्ने, अनि पछि पछि चाहिँ छुरा हान्ने। यो राजनीतिमा किन घाँटी रेट्ने काम गर्छ? काखमा सुताइ सुताइ बुबु खुवाइ खुवाइ को खाउ को खाउ को खाउ गर्ने, लास्टमा चाहिँ अनि घाँटी रेट्ने काम किन गर्छन् यो राजनीतिमा?
हो, यो यस्तो गरे उस्तो गरे, अहिले मिल्छन् भोलि गर्छन्, पानी बारा गर्छन् कस्तो भने तपाईँ बुद्धिजीवी एउटा दिग्गज व्यक्तिहरूसँग गर्नुहोस्, राजनीतिको कुरै नगर बाबु, राजनीतिक खेलै यस्तो भन्छन्।
यो राजनीतिमा चलनै यस्तो रहेछ। अहिले तपाईँको मै हुँ भनेर यहाँ छन् नि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर जति विरोधी र अहिले प्रतिपक्ष र पक्ष भएका छन् नि, भोलि सरकार चलाउन गाह्रो पऱ्यो भने सबैले गठबन्धन गरेर एउटा सरकार चलाएर खान्छन्। यो कुरा पनि ढुक्क भए हुन्छ। अनि त्यही भएर के भन्दाखेरि कहाँ जान्छन् मछिना मेलै लडिया भनेको जस्तो भएको हुनाले यी सबैको अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ।
कुर्सीको किन लोभ हुन्छ गोपाल सर? अघि हजुरले भने जस्तो आफ्नो सत्ताबाट बाहिर गइसकेपछि यिनीहरूले बाँडेर पनि खान्छन्, यिनीहरूले बाँडेर पनि खान्छन्। किन यस्तो कुर्सीको लोभ, एउटा सत्ताको किन लोभ छ मान्छेलाई?
अब कुर्सी
मर्ने बाँच्ने त 60-70 वर्ष हो, तर किन लोभ आउँछ यो मानवमा?
ए मर्नुपर्छ भनेर एउटा कोही मान्छे पार्टीका कार्यकर्ता मरे बेला पशुपति आउँछन्, एकैछिन अँध्यारो मखलाउँछन्, वल्लोपट्टि आएर पानी किनेर खाएपछि त्यो बिर्सिहाल्छन्। अब अर्को कुरा के भने सबै सत्ताको भत्ताको लोभ क्या, पावर र तेजमा हुँदा जे नि गर्न पाइने, रिमोटै आफ्नो हातमा हुन्छ, त्यही बानी लगाइराख्या।
पाइने।
अब त्यही नपाएर डा भएको, अब त्यो कुरालाई संशोधन गरेर सुधार गरेर नयाँ शक्तिले नयाँ तेज देखाउनु पर्ने कुरा छ। अब यसले सबै गर्ने भयो भने डारिस भएको होला। विरोध गर्न सबैको पाइन्छ, तर जायज उचित गर्नुपर्ने ठाउँ विरोध गरियो भने मान्य हुन्छ। तातो न भुत्ला मात्रै विरोध मात्रै गर्ने र आफू गिर्ने काम चाहिँ नगर्दा हुन्छ भन्न चाहन्छु म।
जस्तै अब यो राजनीतिलाई यसो हेरिरहँदाखेरि, कोल्टे फेरिरहँदाखेरि अब आन्दोलन गर्ने, वाम एकता गर्ने भन्छन् एकतिर, यो के गर्न खोजेको? यो सरकार फेलर भइसक्यो, विदेशीले चलाइसक्यो, डलरको खेती भइसक्यो, यहाँ आएर अमेरिकाले पुरै परेड मारिसक्यो, परेड नेपाली आमाको भूमिमा लात हानिसक्यो भन्छन्। यो के हो? सत्तामा पुगेपछि को विदेशले चलाउँछ यो देश? यो बालेन शाहलाई अर्कै देशले चलाएको छ क्या हो यो?
होइन, बालेन शाहलाई अर्काले चलाएको भन्दा नि यिनलाई टाढे जात्रा लाएर कुकर्म लाएर असिद्धि भएर हिजो खाएकोले पोलेर जनताको रगत पसिनाले उग्र भएको, नत्र भने आफूले अहिले आरोप लाउनेले हिजो आफूले केही पनि किन नगरे भने क्या, हिजोदेखि गरेर आएको भए अहिले अर्कालाई भन्नुहुन्थ्यो। हिजो टेन्डर हाल्ने, एमसिसी, उसिसी, आरसिसी सबै पास गर्ने यिनीहरू, काली गण्डकी, बुढी गण्डकी, शारदा ब्यारेज यहाँदेखि लिएर लिपु लेक दुनियाँ खाने आफू।
गिरिबन्धु,
अहिले गिरिबन्धु टी एस्टेट त मामुली कुरा भन्नु भने यी तपाईँ कल कारखानादेखि लिएर प्रति जग्गादेखि लिएर सारा भर्ती गरेर खाएर यो ट्रेड युनियन खडा गरेर सारा मालपोत नापी भूमि सुधारदेखि लिएर सारालाई अकुत पैसा कमाउने ठाउँ स्थान कसले दिएको, त्यो कुरा पहिला मनन गर्नु पर्यो र अहिले यिनीहरूलाई दोष लाउन सुहाउँछ।
लिची बगान सबै।
किन भन्नु होला भने भर्खर आएको हुनाले अहिले उनीहरूलाई दोष लाउने त्यति साह्रो कुरा मिल्दैन। हामीले सुझाव दिने, राय दिने, राम्रो नराम्रो भनिदिने, बरु नबुझेको कुरा यसो भन्न मिल्छ। तपाईँको जे मन लाग्यो त्यो भट्ट्याउनलाई चाहिँ आफूले हिजो गरे हुनु पऱ्यो नि त, जे नि हुन्छ।
अनि 35 वर्षसम्म देश किन बनेन? खास गरी यो 35 वर्ष देश बनेन, अनि अहिले 4 महिनामा 100 दिनमा बनाउनु पर्यो भन्छन्, किन हो यो यस्तो?
देश बनिराख्यो भने मती नबनेको मान्छे नबनेको बाबा देशमा परिवर्तन ल्याउने उनीहरू नै परिवर्तन भएनन्, बनिराख्या हो।
देश त बनिरहेको छ त, यो देश किन बनाउनु पर्यो? हामी नेपाल बनाउँछु रे, अब नेपाल त बनिरहेको छ त, अब कस्तो नेपाल बनाउनु?
यो देशलाई के को दोष? के बनाउने भने उसले अर्को देश बनाउन नपाएर मात्रै देश बनाउन खोजेका हुन्। यहाँ तपाईँको सिङ्गापुर बनाउनै पर्दैन, यो झिङ्गापुर भइसक्यो। यो देशमा कुनै पनि अन्याय अत्याचार र भ्रष्टाचार नेपाली जनता हेरेर तल्लो वर्गको भुइँ मान्छेको हित हुने काम गर, किसानलाई उन्नतिमा देऊ, भ्रष्टाचारको अन्त्य गरिदेऊ, न्याय अन्याय देऊ, शान्ति सुरक्षा देऊ, कुनै बोल्दा पनि अलि राम्रो कुरा बोल। त्यहाँ भयो भने यहाँ तपाईँको कुशासनको अन्त्य भएर सुशासन आउने बित्तिकै यहाँ त धर्मै गरेर निदाना चन्दन लगाए डलर फल्ने देश हो यो। यो त तपोभूमि हो, यो त दानव हेरेर असुर हेर्ने मात्रै यो टेन्डर हालेर खाएको हो। अब मानव जस्ता आएका व्यक्तिले के गर्न खोज्दाखेरि दानव हेरेर डाहा भएको हुनसक्छ, तर कुरा के भने जनताले दिएको म्यान्डेट चाहिँ अहिलेका मानव भन्ने व्यक्तिहरूले सरकारले पनि राम्रोसँग के कुरा सुन्नुपर्छ भने आफूभन्दा अग्रज, त्यागी, तपसी, साधु सन्त होइन, एउटा अभिभावकको को हो, किन सोधनी गर्नुपर्ने हो भने चाहिँ बुझेर चल्नुभयो भने उहाँलाई सरल हुन्छ, नत्र भने उहाँहरूले यस्तो यस्तो तपाईँको खोपो खोपो त खोजिरहनु भएको छ उहाँहरूलाई हाल्नलाई। तर त्यो कुरामा म सरकारलाई के सजग गराउन चाहन्छु भने कसैको लैलैमा भन्दैन सत्य तथ्य यथार्थ निष्पक्ष जायज के हो, दूरबिन लगाएर आँखाको पावर पुगेन भने आफूले हेर्नुपर्छ। सोकिए पोकिए भोकिएले त फेरि सबै ठिक गऱ्यौँ भन्छ, भोलि मुखिया हुन्न हुने बनाउँछन् नि।
ए स्वकीयहरू त्यस्ता हुन्छन्,
जे त्यो त भएको त्यही सबै पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर राजदरबारदेखि लिएर सबै काण्ड यही हो। तर अब मैले उसलाई अधिकार दिएको हुन्छ, म मिलाएको छु, यसो गरौँ न हजुर।
स्वकीयले सिद्ध्याइदिए।
आम व्यक्ति जनतामा गएर वृद्ध अवस्था र एउटा भुइँ मान्छेहरूसँग सोधनी राख्नु पर्यो। तपाईँको मनमा लागे जे लाग्यो त्यो मात्र गरेर हुन्न। मैले के भने उहाँहरू लिडर हो, निर्णय उहाँहरू गर्न पाउनुहुन्छ, तर एउटा कुरो के भने जायज र यथार्थ के हो त्यो गर्नुपर्छ। मेरो चाहिँ माने यो लाग्छ।
बोलाइदिनु के उता।
हामी अन्तिममा छौँ। अब यो सरकारले के गर्ला, कसो गर्ला, यो सरकार कसरी अगाडि बढ्ला? खुट्टा तान्नेको त त्यस्तै अगाडि बढिरहेका छन्। सरकारले आफ्नो रफ्तार चलाइरहेको छ, सुकुम्बासीहरूलाई जग्गा दिने कामहरू प्रक्रिया बढाइरहेको अवस्था छ। त्यसपछि आएर अब।